श्रीमद्भभागवत् महापुराण तृतीय स्कन्ध अथ द्वादशोऽध्यायः। मैत्रेयजीले भन्नुभयो, हे विदुर, मैले तिमीलाई परमात्माको काल स्वरूप महिमाको वर्णन सुनाएँ। अब ब्रह्माले कसरी जगतको रचना गर्नुभयो त्यो कुरा मबाट सुन। ब्रह्माले सबभन्दा पहिले तम, मोह, महामोह, तामिस्र र अन्धतामिस्र नामक अज्ञानका पाँच वृत्तिहरूलाई उत्पन्न गर्नुभयो। तर यस सृष्टिलाई अत्यन्त पापमयी देख्दा उहाँलाई प्रसन्नता भएन। तसर्थ उहाँले भगवानको ध्यानले आफ्नो मनलाई पवित्र गराई अर्को सृष्टि गर्नुभयो। यस पटकमा स्वयम्भू ब्रह्माले सनक, सनन्दन, सनातन, सनतकुमार यी चार निवृत्तिपरायण ऊर्ध्वरेता मुनिहरूलाई उत्पन्न गर्नुभयो। आफ्ना यी छोराहरूलाई ब्रह्माले भन्नुभयो, ए छोरा हो, प्रजा उत्पन्न गर। तर जन्मैदेखि निवृत्ति मार्गको अनुसरण गर्ने तथा भगवानको ध्यानमा तत्पर भएका उनीहरूले यसो गर्न इच्छा गरेनन्। छोराहरूले आफ्नो आज्ञालाई अनादर गरेको देखेर ब्रह्माजीलाई क्रोध आयो। तर बुद्धिद्वारा रोक्दा रोक्दै पनि त्यो क्रोध त्यति बेलै ब्रह्माको दुई आँखीभौँको बीचबाट निलो र सेतो रङको एउटा बालकको रूपमा प्रकट हुँदो भयो। देवताहरूका पूर्वज ती भगवान भव महादेव उत्पन्न हुनासाथ, हे जगद्गुरु, हे विधाता, मेरो नामकरण गर्नुहोस् र मलाई बस्ने ठाउँ पनि दिनुहोस् भनेर रुन लाग्नुभयो। बालकको यो कुरा सुन्दा उहाँको प्रार्थना पूरा गर्न कमलयोनि भगवान ब्रह्माले मधुर वाणीद्वारा भन्नुभयो, नरुहुनुहोस्, अहिले नै तपाईँको इच्छा पूरा गर्दछु। हे देवश्रेष्ठ, जन्मनासाथ बालक झैँ च्याठिएर रोएको हुनाले प्रजागण तपाईँलाई रुद्र नामले बोलाउनेछन्। तपाईँलाई बस्नको निम्ति मैले हृदय, इन्द्रिय, प्राण, आकाश, वायु, अग्नि, जल, पृथ्वी, सूर्य, चन्द्रमा र तप आदि स्थानको तपाईँ जन्मनुभन्दा अघि नै रचना गरिदिएको छु। मन्यु, मनु, महिनस, महान, शिव, ऋतध्वज, उग्ररेता, भव, काल, वामदेव र धृतव्रत यी 11 तपाईँका नाम हुनेछन्। धी, वृत्ति, उशना, उमा, नियुत्सर्पी, इला, अम्बिका, इरावती, सुधा र दीक्षा यी 11 रुद्राणी तपाईँका पत्नी हुनेछन्। हे रुद्र, तपाईँ मैले भनेका नाम, स्थान र स्त्रीहरूलाई स्वीकार गरेर धेरैभन्दा धेरै प्रजाहरू उत्पन्न गर्नुहोस्, किनकि तपाईँ प्रजापति हुनुहुन्छ। लोकप्रिय ब्रह्माजीको यस्तो आज्ञा पाएपछि नीललोहित भगवान रुद्रले बल, आकार र स्वभावमा आफू समानका प्रजा उत्पन्न गर्न लाग्नुभयो। रुद्रद्वारा उत्पन्न भएका रुद्रहरूको असंख्य समूहले समस्त संसारलाई भक्षण गर्न लागेको देखेर ब्रह्मालाई ठूलो शोक भयो, ठूलो शङ्का भयो। यस्तो सृष्टि देखेर ब्रह्माले रुद्रलाई भन्नुभयो, यस्तो सृष्टि रोक्नुहोस्, किनकि तपाईँको सृष्टि नै मलाई र सारा दिशालाई भस्म गर्न लागेका छन्। यस्ता प्रजाको आवश्यकता छैन। तपाईँको कल्याण होस्। अब तपाईँ समस्त प्रजालाई सुख दिने तप गर्नुहोस्। त्यही तपको प्रभावले तपाईँ यस संसारलाई पहिले जस्तै गरी उत्पन्न गर्न सक्नुहुनेछ। तपद्वारा नै मानिसले इन्द्रियहरूका स्वामी सबैको अन्तःकरणमा रहने परम ज्योति स्वरूप भगवानलाई पाउन सक्दछन्। मैत्रेयजी भन्नुहुन्छ, ब्रह्माको यस्तो आज्ञा पाएपछि रुद्र लौ हुन्छ भनी उहाँलाई परिक्रमा गरी तथा उहाँको अनुमति लिएर तपस्या गर्न भनी वनतिर लाग्नुभयो। यसपछि भगवानको शक्तिले युक्त भएका ब्रह्माले सृष्टिको निम्ति चिन्तन गर्न लाग्दा उहाँको शरीरबाट 10 छोरा उत्पन्न भए। यिनबाट लोकको खुबै वृद्धि हुन गयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र दशौं नारद यी यिनका नाम थिए। यिनमा नारद प्रजापति ब्रह्माको काखबाट, दक्ष बुढी औँलाबाट, पुलस्त्य कानबाट, अङ्गिरा मुखबाट, अत्रि आँखाबाट र मरीचि मनबाट उत्पन्न भएका हुन्। त्यसपछि ब्रह्माको दाहिने स्तनबाट धर्म उत्पन्न भए। यसमा स्वयं श्री नारायण देव निवास गर्नुहुन्छ। उहाँको पिठ्यूबाट अधर्मको जन्म भयो र यतैबाट संसारलाई भयभीत गराउने मृत्यु उत्पन्न भयो। फेरि ब्रह्माको हृदयबाट काम, भ्रिकुटीबाट क्रोध, तल्लो ओठबाट लोभ, मुखबाट वाणी, लिङ्गबाट समुद्र, गुदाबाट पापको निवासस्थान निऋति, अस्त्य र छायाबाट देवहूतिका पति कर्दम प्रजापति उत्पन्न भए। यसरी सारा जगत जगत्कर्ता ब्रह्माजीको शरीर र मनबाट उत्पन्न भयो। हे विदुरजी, एकचोटि आफ्नी परम सुन्दरी रूपले मनलाई हरण गर्ने कन्या सरस्वतीलाई देख्दा कन्या कामना शून्य भए तापनि ब्रह्माजी काममोहित हुनुभएको थियो भन्ने हामीले सुनेका छौँ। पिताको बुद्धि कन्या गमन रूप अधर्ममा लागेको देख्दा उनका छोरा मरीचि आदि मुनीश्वरहरूले उहाँलाई प्रेमपूर्वक यसरी सम्झाए, हे पिताजी, सर्वसमर्थ भए पनि मनमा उत्पन्न भएको कामको वेगलाई नरोकेर तपाईँ कन्यागमन रूप महापापमा प्रवृत्त हुन लाग्नु भएको छ। यस्तो त तपाईँ भन्दा अघिका कुनै ब्रह्माले गरेनन् र पछिका कसैले पनि गर्ने छैनन्। हे जगद्गुरु, तपाईँ जस्ता तेजस्वी पुरुषलाई यस्तो काम सुहाउँदैन, किनकि तपाईँ जस्ताको आचरणको अनुसरण गर्नाले नै संसारको कल्याण हुन्छ। जुन भगवानले आफ्नो स्वरूपमा लीन भएको यस जगतलाई आफ्नै तेजले प्रकट गर्नुभएको छ, उहाँलाई नमस्कार छ। यस बखतमा उहाँले नै धर्मको रक्षा गर्न सक्नुहुन्छ। आफ्ना छोरा मरीचि आदि प्रजापतिहरूले आफ्नै अगाडि यस्तो भनेको देख्दा प्रजापतिहरूका पति ब्रह्मालाई अत्यन्त लाज भयो र उहाँले तुरुन्तै शरीर छाड्नुभयो। त्यस घोर शरीरलाई दिशाहरूले ग्रहण गरे। यही नै कुहिरो हुन गयो, जसलाई अन्धकार पनि भन्दछन्। एकपटक ब्रह्माले पहिले जस्तै गरी सुव्यवस्थित रूपले कसरी सबैको लोकको रचना गरौँ भनेर विचार गरिरहेका बेलामा उहाँका चार मुखबाट चार वेद प्रकट भए। यसबाहेक उपवेद र न्यायशास्त्रको साथसाथै होता, उद्गाता, अध्वर्यु, ब्रह्मा यी चार ऋत्विजहरूको कर्म यी सबै ब्रह्माजीको मुखबाट उत्पन्न भए। विदुरले सोधे, हे तपोधन, विश्व रचयिता स्वामी ब्रह्माजीले आफ्ना मुखबाट वेदादिको रचना त गर्नुभयो, तर कुन कुन मुखबाट कुन कुन वस्तु उत्पन्न गर्नुभयो सो पनि बताउनुहोस्। ब्रह्माजीले आफ्ना चार मुखबाट क्रमैसँग ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद उत्पन्न गर्नुभयो र यही क्रमसँग शस्त्र, होताको कर्म, इज्या अध्वर्युको कर्म, स्तुति स्तोतम, उद्गाताको कर्म र प्रायश्चित ब्रह्माको कर्म यी चार कर्मको रचना गर्नुभयो। यसै प्रकारसँग आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद, स्थापत्यवेद यी चारै वेद पनि क्रमैसँग आफ्ना पूर्वादि मुखबाट उत्पन्न गर्नुभयो। यसपछि सर्वदर्शी भगवान ब्रह्माले आफ्ना चारै मुखबाट इतिहास पुराण रूप पाँचौं वेद बनाउनुभयो। यी क्रमशः षोडशी र उक्थ, चयन र अग्निष्टोम, आप्तोर्याम र अतिरात्र तथा वाजपेय र गोसभा यी दुई दुई यज्ञ पनि पूर्वादि मुखबाट उत्पन्न भए। विद्या, दान, आश्रम पनि यही धर्मका चार चरण र वृत्ति सहितका ब्रह्मचर्यादि चार आश्रम पनि यही क्रमसँग पूर्वादि चार मुखबाट प्रकट भए। यी मध्ये सावित्र, प्राजापत्य, ब्राह्म र बृहत यी चार वृत्ति ब्रह्मचारीका हुन्। मैत्रेयजी भन्दै जानुहुन्छ, वार्ता, सञ्चय, शालीन, सिलोञ्छ यी चार गृहस्थका वृत्ति हुन्। वैखानस, बालखिल्य, औदुम्बर, फेनपा यी चार भेद वानप्रस्थका तथा कुटीचक, बहुदक, हंस, निष्क्रिय यी चार भेद सन्यासीका हुन्। यही क्रमसँग आन्वीक्षिकी, त्रयी, वार्ता, दण्डनीति यी चार विद्या तथा चार व्याहृति पनि ब्रह्माजीका मुखबाट उत्पन्न भएर उहाँको हृदयाकाशबाट ओमकार प्रकट भयो। ब्रह्माका रौँबाट उष्णिक, त्वचाबाट गायत्री, मांसबाट त्रिष्टुप, स्नायुबाट अनुष्टुप, हड्डीबाट जगती, मज्जाबाट पंक्ति तथा उहाँको प्राणबाट बृहती नामक छन्द उत्पन्न भयो। यसैगरी ब्रह्माजीका जीव स्पर्श कदेखि मसम्मका वर्ण र देह आकारादि स्वर वर्ण भनिए। उहाँको इन्द्रियलाई उष्म वर्ण स स सह र बललाई अन्तस्थ वर्ण य र लौ भनिन्छ। ब्रह्माजीको क्रीडाबाट निषाद, ऋषभ, गान्धार, षड्ज, मध्यम, धैवत र पञ्चम यी सात स्वर प्रकट भए। यी ब्रह्माजी शब्दमूर्ति हुनुहुन्छ। उहाँ वैखरी रूपले व्यक्त र प्रणव ओमकार रूपले अव्यक्त हुनुहुन्छ। यी दुई प्रकारका शब्द ब्रह्मामाथि परिपूर्ण स्वर परब्रह्म छन्। यिनी परब्रह्म आफ्ना नाना प्रकारका शक्तिले इन्द्रादि रूपमा प्रकट भएर देखिन्छन्। कामासक्त शरीरलाई छाडेर दोस्रो शरीर धारण गरेपछि ब्रह्माजीले विश्वको रचना गर्नुभयो। विश्व रचनाको विचार गर्नुभयो। तर अति समर्थ भए तापनि मरीचि आदि ऋषिहरूको सृष्टिको विस्तार अधिक नभएको देख्दा उहाँले विदुरजी फेरि विचार गर्नुभयो, अहो, यो कस्तो आश्चर्यको कुरो हो। मैले निरन्तर प्रयत्न गरे तापनि प्रजाको वृद्धि हुँदैन। यसबाट त यस विषयमा दैवले नै केही बाधा पारेको हो कि भन्ने बुझिन्छ। यथोचित क्रिया गर्ने ब्रह्माले यस प्रकारसँग दैवको विषयमा विचार गरिरहनुभएको बेलामा अकस्मात उहाँको शरीरको दुई भाग हुन गयो। क ब्रह्माजीको नाम हो। उहाँबाट विभक्त भएको हुनाले शरीरलाई काय भनेको हो। यही दुई खण्डबाट स्त्री पुरुषको एक जोडा प्रकट भए। यिनमा जुन चाहिँ पुरुष थिए ती सार्वभौम सम्राट स्वयम्भुव मनु भए र स्त्री चाहिँ ती महात्माकी महारानी शतरूपा भइन्। त्यही बेलादेखि मिथुन धर्मद्वारा प्रजाको वृद्धि हुन थाल्यो। महाराज स्वयम्भुव मनुले पनि शतरूपाबाट पाँच सन्तान उत्पन्न गरे। हे साधु श्रेष्ठ विदुरजी, यिनमा प्रियव्रत र उत्तानपाद यी दुई छोरा र आकुति, देवहूति, प्रसूति यी तीन छोरी थिए। स्वयम्भुव मनुले प्रकृतिको रुचि प्रजापतिसँग, माहिली देवहूतिको कर्दमजीसित र प्रसूतिको दक्ष प्रजापतिसित बिहे गरिदिए। यी तीन कन्याका सन्तानबाट सम्पूर्ण जगत परिपूर्ण भयो। श्री हरे नमः।